यो भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान हुन्छन् वा रिहा हुन्छन् अनि हालको रविको यो मुद्दा फैसला गर्ने न्यायाधीश नीतिज राईको जुन अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ उनको बारेमा जान्ने कोसिस गर्छौँ। सुरुमा अहिलेसम्म विभिन्न सहकारी संस्थाको बचत रकम अपचलन मुद्दाका आरोपी रवि लामिछानेको मुद्दा कहाँ पुग्यो यो जान्ने कोसिस गरौँ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कास्की प्रहरी हिरासतमा छन्। विभिन्न सहकारी संस्थाको बचत रकम अपचलन मुद्दाका आरोपी लामिछानेको जिल्ला अदालत कास्कीमा बयान सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासमा लामिछानेको 2 दिन बयान लिएको थियो। रविलाई 2 दिनमा 26 वटा भन्दा बढी प्रश्न गरिएको थियो भने आरोपमा इन्कारी बयान दिएका छन्। रविसँग पहिलो दिन बिहिबार 3 घण्टा र दोस्रो दिन शुक्रबार दिनैभरि बयान लिएको थियो। बयानका क्रममा रविले पटक पटक गोर्खा मिडियाको सबै जिम्मेवार जीबी राई रहेको बताएका छन्। बयानका क्रममा लामिछानेले न्यायाधीश नीतिज राईले सोधेका सजिला प्रश्नको जवाब दिएका थिए भने अप्ठ्यारा प्रश्नमा जीबी राईलाई जिम्मेवार बनाएका छन्। सहकारीको खाताबाट कुनै रकम नआएको र रकम नमासेको रविको दावी छ। प्रहरीमा दिएको बयान नै सही सत्य भएको न्यायाधीश नीतिज राईसँग रविले बयान दिएका थिए। सहकारीको बचत रकम अपचलन मुद्दामै रविसँगै हिरासतमा रहेका 5 जना मध्ये यसअघि गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआइजी छविलाल जोशी र गुल्मी मुसिकोट नगरपालिका 4 की लीला परछाईको बयान सकिएको छ। अब अर्का प्रतिवादी रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान आइतबार हुने बताइएको छ। यो मुद्दामा प्रतिवादी 5 जनाको बयान सकिएपछि मात्रै थुनछेक बहस हुनेछ। यो बहस टुङ्गिन अब 3-4 दिन लाग्ने र न्यायाधीशको आदेश आउन 7 दिन जस्तो लाग्ने बताइएको छ। रविको तर्फबाट वकालतको तयारी गरिरहेका एक कानुन व्यवसायीले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने गरेको पूर्व तयारी गरिरहेको बताएका छन्। रवि निकट वकिलका अनुसार रविको हकमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षको आदेश हुने सम्भावना बढी देखिन्छ। यस हिसाबले हेर्ने हो भने रवि पूर्वपक्षको लागि जेल जाने निश्चित प्राय छ। कास्की जिल्ला अदालतमा रविको इन्कारी बयान चलिरहँदा सामाजिक सञ्जालमा जिल्ला न्यायाधीश नीतिज राईको अधिक चर्चा भइरहेको छ। उनलाई नेपालकै पहिलो कान्छा न्यायाधीशले युवाहरूको उत्साह मर्न नदिनेदेखि प्रतिशोधको पुरातन संस्कारलाई चिर्ने गरी आदेश दिन सक्ने लगायत मसला पस्किएर तातो लगाउने काम जोडतोडले भइरहेको छ। कतिपयले न्यायाधीश राईलाई सामाजिक सञ्जालबाटै खुला पत्र लेख्न भ्याएका छन् भने त्यसैलाई मसला बनाएर कैयौँले सामाजिक सञ्जालमा बढाइचढाइ गरिरहेका छन्। कानुनको नजरमा प्रतिवादीहरूको बयान नसकिँदै न्यायालय र न्यायाधीशबारे भइरहेको बाहिरी प्रचारबाजी र आग्रह अनुग्रह व्यर्थ मानिन्छ। अब रवि लामिछाने लगायत हिरासतमा रहेका 5 जना विरुद्ध कास्की जिल्ला न्यायाधीश नीतिज राईले थुनछेक बहस गर्नेछन्। थुनछेक बहस सकिएपछि राईकै आदेशबाट रवि कारागार चलान हुन्छन् वा छुट्छन् भन्ने अवस्था छ। यो अवस्थामा सामाजिक सञ्जालमा राईले के गर्लान् भन्ने चर्चा व्यापक छ। को हुन् न्यायाधीश नीतिज राई? सामाजिक सञ्जालमा न्यायाधीशको जति नै चर्चा गरे पनि त्यसको कुनै अर्थ नहुने अदालत र कानुन व्यवसायीहरूको तर्क छ। न्यायाधीश राईको विगत र ब्याकग्राउन्डै नहेरी धेरैले अधिक अपेक्षा राखेका छन्। रविको बयान लिएका न्यायाधीश राई न्याय प्रशासनबाट जिल्ला न्यायाधीशमा टेकेका व्यक्ति हुन्। जिल्ला न्यायाधीशबाट टेकेका कारण अब उनी करियरको जजको कोटीमा पर्नेछन्। करियर जज भएका कारण उनले कानुन व्यवसायी वा बारबाट सिफारिस भएका क्याडर जज जस्तो आवेगमा विषय प्रभावित र सुविवेकी निर्णय दिनु मुनासिब मानिने छैन। सरकारी वकिल तथा अन्य कानुनी विज्ञहरूको भरपुर सल्लाह लिई कानुनको अधीनमा निर्णय लिनु नै उनका लागि हितकर हुने कानुन अध्येताहरू बताउँछन्। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।